गर्दछु। त्यसै गरी अब कार्यक्रमलाई अगाडि बढाइदिएको काम पनि चलिरहेको छ। यसै गरी कञ्चन कुलुङज्यूलाई विशेष अतिथि गरेर आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। आसन ग्रहणको लागि वडा नम्बर 3 गोकर्णेश्वर नगरपालिका 3 हाम्रो सबैभन्दा मुरारी प्रसाद पुइकलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुरुमै आसन ग्रहण गराउनु पर्ने विशेष अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला अध्यक्षज्यू, यो बलियोता मैले बिगारेछु, म सबैलाई माफी चाहन्छु।
त्यसै गरेर 3 नम्बर वडाका गोकर्णेश्वर नगरपालिका 3 नम्बर वडाका वडा अध्यक्षज्यू, नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ केन्द्रीय समितिका अध्यक्षज्यू, महासचिवज्यू लगायत अन्य तह तबकामा रहनुभएका आसीन अतिथिगणहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त आफ्नो कामलाई थाती राखेर उपस्थित तपाईँ समिति र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन सेवा टक्राउन चाहन्छु। वास्तवमा एकदमै हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा रहेका छौँ। भइराख्नुहुने, सम्मानित हुनुहुने, अर्थात् आफ्नो प्रतिभाको कारण, आफ्नो क्षमताको कारण कुलुङ जातिलाई र विशेष गरेर कुलुङ समुदायलाई विश्व सामु राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चिनाउनुहुने सम्पूर्ण व्यक्ति ट्रेल धावक हुनुहुन्छ। उहाँ अब लगत्तै स्विजरल्यान्डको पनि उहाँ तयारीमा हुनुहुन्छ। त्यहाँ पनि गएर हाम्रो कुलुङ जातिलाई एक किसिमको चिनाउने काम, एउटा पहिचानको काम गराइराख्नु भएको छ। र त्यसै गरी हाम्रो जनक कुलुङ जो भर्खरै मात्र विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुगेर एउटा कुलुङ जातिले पनि साहसिक काम गर्न सक्छ र सगरमाथा चढ्न सक्छ भन्ने जुन एउटा उदाहरणीय काम गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई र अरू अरू थुप्रै व्यक्तित्वहरू आफ्नो आफ्नो तह तबकामा आफ्नो क्षमताले, आफ्नो प्रतिभाले यहाँहरूले कुलुङ जातिको, कुलुङ समुदायप्रतिको योगदान जुन पुर्याइराख्नु भएको छ, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूको क्षमतालाई, यहाँहरूको प्रतिभालाई यहाँले अर्थात् कुलुङ उत्सवले सानै भए पनि एउटा हामीले सम्मान गर्न खोजिरहेका छौँ। यो देशको आदिम जात हो र विशेष गरेर आदिवासी जनजाति ऐन 2058 इङ्गित गरेका खास गरी 7वटा बुँदाहरू, जसको छुट्टै भाषा छ, जसको छुट्टै संस्कृति छ, जसको छुट्टै सामाजिक संरचना छ, जसको लिखित अलिखित इतिहास छ र जसको छुट्टै थापथलो छ, परम्परागत भूमि छ। यी आधारहरू भएका राज्यले सूचीकरणमा सूचीकरण गर्दै गर्दाखेरि 59 जातिलाई सूचीकरणमा पार्दै गर्दाखेरि हामी पनि यो देशको आदिम जाति हो, हामी पनि यो देशको आदिवासी जनजाति हो, हामी पनि यो देशको भूमिपुत्र हो। पूर्ण आन्दोलन गरिरहेका छौँ। हामी आदिवासी जनजातिमा सूचीकरण हुन पाउनुपर्छ भन्ने हिसाब हाम्रो प्रमुख अतिथि लगायत अन्य अतिथिगणहरूलाई के जानकारी गराउन चाहन्छु भने स्मरण स्थानीय विकास मन्त्रालय अन्तर्गत 2064 सालमा त्यतिखेर जम्मा 24 जातिलाई सिफारिस गरेको थियो र त्यो प्रतिवेदनमा हामी कुलुङ जाति पनि परेका छौँ। किराँतभित्रको खास गरी 8 परियार, लोनुङ, याम्फू र कुलुङ जाति परेको छ। जसले गर्दाखेरि त्यो प्रतिवेदनलाई क्याबिनेटले जुन चाहिँ पारित गर्न अर्थात् मन्त्रीमण्डलले पास गर्न सकिरहेको अवस्था छैन। तर त्यतिखेर जब राणा थारू पनि त्यो 24 जातिभित्र परेको मध्येमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि क्याबिनेटबाट, प्रतिष्ठानबाट लानुपर्ने फाइल क्याबिनेटबाट डाइरेक्ट आदिवासी जनजातिको सूचीमा सूचीकरणमा ल्याएको छ। जसले गर्दाखेरि हामी सूचीकरणमा परेका अन्य 3 जातिहरू अन्यमा परेका छौँ। हामीलाई यदि आधार थिएन भने, त्यो जुन प्रतिष्ठानको मापदण्ड हाम्रो पुगेको थिएन भने, राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डहरू ILO 169 को कुरा गरौँ, UNDP को कुरा गरौँ, विभिन्न मानवशास्त्री समाजशास्त्रीहरूको कुरा गरौँ, हाम्रो भाषा, संस्कार, संस्कृति मैले जुन 5वटादेखि 7वटा आधारहरू भने यी आधारहरू हामीसँग पनि छ। म आजका प्रमुख अतिथिज्यूलाई पनि स्मरण गराउन चाहन्छु, नेपालको 24वटा जिल्लाभन्दा बढी जिल्लाहरूमा कुलुङ जातिहरू छरेर बसेका छन्, जसमध्ये हाम्रो जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने कुलुङ जातिले हामीले रिसर्च गरे अनुसार 1,50,000 भन्दा बढी हाम्रो जनसङ्ख्या रहेको छ। भने जनगणना जुन चाहिँ 78 अनुसार हामी विशेष गरेर 33,388 जनसङ्ख्या आएको छ भने कुलुङ भाषा बोल्नेको सङ्ख्या 37,912 जना निस्केको छ। तर हाम्रो आकलन के हो भने 1.5 लाखभन्दा बढी हामी माथि रहेका छौँ र काठमाडौँ जिल्लाभित्रै मात्रै हामी 16,000 भन्दा बढी रहेका छौँ भने यहाँकै नगरपालिकामा हामी 12,000 भन्दा बढी रहेका छौँ।
खास गरी गोकर्णेश्वर नगरपालिका, बुढा नीलकण्ठ नगरपालिकामा हाम्रो वर्चस्व कुलुङ जातिको रहेको छ भने यहाँलाई म जानकारी गराउन चाहन्छु र यहाँले सक्ने सहयोगको हामीले अपेक्षा गरिरहेका छौँ। यत्रो ठुलो बिल्डिङ भएको छ, निर्माण भएको छ, यसमा पनि यहाँले थुप्रै सहयोग गर्नुभएको छ। यहाँहरूको सहयोगलाई हामी निरन्तर कदर गर्नेछौँ, शिरोपर गर्नेछौँ। सिलिचोङ गाउँपालिकामा पहिलोचोटि कुलुङ जातिलाई सूचीकरण गराइएको थियो। त्यस पछाडि खास गरी कुलुङ जातिको एउटा उद्गम स्थल सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा पनि हामीलाई स्थानीय सरकारले सूचीकरण गरिसकेको अवस्था छ भने त्यस पछाडि चुलाचुली, इलामको चुलाचुली गाउँपालिकाले सूचीकरण गरिसकेको अवस्था छ भने विशेष गरेर सङ्खुवासभाको खागबारी नगरपालिकाले पनि अहिले हामीलाई यी चारवटा स्थानीय सरकारले सूचीकरण गरिसकेको अवस्था छ भने म विनम्रता साथ एकदमै बिन्ती बिसाउन चाहन्छु। मेयर साहब आज हामी सामु हुनुहुन्छ, हामी पहिचानको भोको छौँ। हामी विशेष गरेर घाँस बाँस र कपास हामीले आफ्नो लागि गरिरहे तापनि हामी अधिकारको भोको रहेका छौँ, अधिकारविहीन भएका छौँ र विशेष गरेर पहिचानविहीन भएका छौँ। जसले गर्दाखेरि यी चारवटा स्थानीय सरकारले हामीलाई स्थानीय तहले सूचीकरण गरे अनुसार गोकर्णेश्वर नगरपालिकाले पनि आगामी दिनमा मेयर साहबकै पालामा यो जुन चाहिँ 5 वर्षको अवधिमै हामीलाई सूचीकरण गरियोस् भनेर म विनम्रता साथ अनुरोध र निवेदन गर्न चाहन्छु। हाम्रो उद्गम स्थल सोलुखुम्बुको जुन चाहिँ महाकुलुङ रहेको छ भने अहिले विशेष गरेर थुप्रै जिल्लाहरूमा छरेर हाम्रो संस्थागत विकास पनि थुप्रै जिल्लाहरूमा भइसकेको छ। 14वटा भन्दा बढी जिल्लाहरूमा हाम्रो जिल्ला समन्वय समिति विस्तार भइसकेको छ भने केन्द्रीय कार्यालय धरानको सुनसरी रहेको छ भने यो चाहिँ उपत्यका खास गरी ललितपुर, भक्तपुर र काठमाडौँ जिल्लाको यो उपत्यका समिति मार्फत आज कार्यक्रम भइरहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। भातृ सङ्गठनहरू महिला सङ्घ, मिम्सा बुस्कम, त्यस पछाडि पुर्खा सङ्घ, त्यस पछाडि चलचित्र सङ्घ लगायतका थुप्रै भातृ सङ्गठनहरू पनि निर्माण भइसक्यो, यहाँलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनहरूमा विशेष गरेर गोकर्णेश्वर नगरपालिकासँग कुलुङ जातिहरू खास गरी नेपालका 1.5 लाखभन्दा बढी जनघनत्व भएको, जनसङ्ख्या भएको जातिहरू सहकार्य गरेर अगाडि बढ्ने चाहिँ अनुरोध र आग्रहसहित मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
भातृ सङ्गठनहरूको संयुक्त आयोजनामा कुलुङ प्रतिभाहरूलाई सम्मान कार्यक्रमका सभाध्यक्ष एवं उपत्यका समितिका संयोजकज्यू, यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई महत्त्वपूर्ण ठान्नु भइकन पाल्नुहुने प्रमुख अतिथि एवं यस नगरपालिकाका नगर प्रमुख आदरणीय दीपक कुमार रिसालज्यू, यसरी नै विशिष्ट अतिथिको रूपमा पाल्नुहुने यस नगरपालिका अन्तर्गत वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय मुरारी प्रसाद कुइकेलज्यू र अतिथि ड्यासमा आसन गरिरहनुहुने हाम्रो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ केन्द्रीय समितिका अध्यक्ष चन्द्रसिंह कुलुङज्यू, आदरणीय नाना कञ्चन कुलुङज्यू, यसरी नै ड्यासमा आसन गरिरहनुहुने हाम्रा आदरणीय कानुनी सल्लाहकार एवं पूर्व केन्द्रीय सदस्य शिवकुमार वलाखामज्यू, यस ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू, यस हलमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावज्यूहरूमा सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट नेपाल किराँत कुलुङ सङ्घ केन्द्रीय महासचिवको हैसियतमा यहाँलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सेवा के कुलुङ जातिलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रियमा पुर्याएर कुलुङ जातिको एउटा प्रतिष्ठा बढाउनको लागि जुन योगदान गर्नुहुने तपाईँ खेलाडी मित्रहरू र सगरमाथामा आरोहण गरेर विश्व कीर्तिमान कायम गर्ने आरोही ज्यूहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूलाई अगाडिको यात्रा सफल रहोस् भन्न पनि कामना व्यक्त गर्दछु। हामी कुलुङ जाति कुनै समय म कुलुङ हुँ भनेर आफूले आफ्नो परिचय गर्दाखेरि पनि लजाउनु पर्ने अवस्था थियो, किनकि कुलुङ जातिलाई त्यही हैसियतमा राखिन्थ्यो, कुलुङहरूलाई त्यही हिसाबको व्यवहार गरिन्थ्यो। अघि पूर्व वक्ता केन्द्रीय सचिवज्यूले पनि भनिसक्नुभयो कि 2058 सालमा यहाँका आदिवासीहरूलाई परिचय दिलाउने गरेर अथवा पहिचान दिलाउने गरेर एउटा ऐन बन्यो, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058। तर त्यो ऐनमा हामीलाई पहिचान गराइएन। 58 सालदेखि आज 2080 सालसम्म पुग्दै गर्दाखेरि दुई दशकभन्दा बढी लामो समय हामीले शान्तिपूर्ण आन्दोलन गर्दै स्थानीय विकास मन्त्री, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान लगायतका ढोकाहरू ढकढ्याउने पनि गयौँ, तथापि पनि अहिले सुनवाई भइराखेको छैन। तरै पनि एउटा जातिको पहिचानको निम्ति हामी युगौँसम्म लडिरहने प्रतिबद्धता, तपाईँ हाम्रो एकबद्धताको लागि पनि हामी जहाँ जुन जुन ठाउँमा छौँ, हामी आज 22 वटा भन्दा बढी जिल्लामा विभिन्न आफ्नो सङ्गठित एउटा चाहिँ जिल्ला समन्वय समिति गठन गरेर आफ्नो तवरले आफ्नो जातिको पहिचानको लागि भाषा र संस्कृतिको उत्थान गर्दै एउटा राष्ट्रलाई समुन्नतिमा लैजानुको लागि हामीले जो योगदान गरिराखेका छौँ र युगौँसम्म गरिरहनेछौँ, यसको एकबद्धताको लागि हामी एक हुनको लागि पनि यहाँलाई हार्दिक आह्वान अनुरोध पनि गर्दछु कि हामी कति पनि विचलित नभइकन यहाँ सरकारको पटक पटक छिनछिनको फेरबदलले गर्दाखेरि एउटा सरकार आउँछ, हामीले आफ्नो फाइलहरू पुर्याइराख्छौँ, फेरि 2 महिना पछाडि सरकार ढलिहाल्छ। र 2075 सालमा एउटा सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयले एउटा चिठी जारी गर्यो चैत्रको 5 गते, स्थानीय तहबाट पनि सूचीकरण गर्ने प्रावधान गर्न गराउनु हुन भनेर मानव अधिकार आयोगले सङ्घीय मामिलालाई र सङ्घीय मामिला प्रधानमन्त्री तथा मन्त्री परिषदलाई र प्रधानमन्त्री तथा मन्त्री परिषदले सङ्घीय मामिला हुँदै 753वटा स्थानीय तहलाई परिपत्र गरे अनुसार हामीले बल्ल बल्ल आजसम्ममा 4वटा स्थानीय तहमा मात्रै यो जाति सूचीकरण गर्न सफल भएका छौँ। यो पनि एउटा चाहिँ गर्वको विषय हो, हामी खुसी हुनुपर्ने, किनभने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीन तहको सरकारमा स्थानीय तहमा 4वटा चाहिँ स्थानीय तहमा हामी सूचीकरण भएका छौँ। र हाम्रो आज नगर प्रमुख हाम्रो सामु हुनुहुन्छ, सचिवज्यूले पनि राख्नुभयो। हाम्रो यो तमाम काठमाडौँ, गोकर्णेश्वर लगायत हाम्रो तमाम कुलुङ जातिको तर्फबाट यहाँलाई हार्दिक अनुरोध पनि गर्दछौँ कि यस नगरपालिकामा पनि हाम्रो कुलुङ जातिलाई सूचीकरण गरिदिनको लागि हामी हार्दिक निवेदन गर्दछौँ। जसको लागि र पक्कै पनि उहाँ सकारात्मक हुनुहुनेछ र गरिदिनु हुनेछ भन्ने हामी विश्वस्त छौँ। र अन्तमा आज सम्मानित भएर जाँदै हुनुहुन्छ एउटा राष्ट्रिय बगैँचामा कुलुङ जाति नामक एउटा फुल फुल्दैछ। यो आज गर्व गर्नुपर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सांस्कृतिक तौरले पनि भाषा बचाउन सफल भएका छौँ। यो राज्यको जिम्मेवारीको कुरा हो र त्यो फुललाई सिंचित गर्ने काम राज्यको दायित्व हो, स्थानीय सरकारको हो, प्रदेश सरकारको हो, सङ्घीय सरकारको हो। किनभने सबै फुलहरू यहाँनिर लटरम्म भएर राष्ट्रिय फुलबारीमा फुल्न पाउनुपर्छ भन्ने हाम्रो माग हो र हाम्रो अधिकार पनि हो। र हामी शान्त रूपले हामीले यो अधिकारहरू माग्दै गर्दाखेरि हुन सकेन भने सशक्त रूपमा जानुपर्ने स्थिति पनि आउन सक्छ। सरकारले सूचीकरण अथवा पहिचान नदिए तापनि हामी सशक्त रूपमा माना मुठी उठाएर विभिन्न अन्तर्राष्ट्रिय स्तरमा रहेका कुलुङ समुदायले सहयोग गरेर यहाँसम्म पुगिराखेको अवस्था छ। र कतिपय केही तत्त्वहरूले हामीलाई रोकावट गर्न खोजेका छन्, त्यसलाई पनि तोड्दै अब हामी एक हुँदै एक ढिक्का हुँदै भावी दिनहरूमा कुनै न कुनै दिन पक्कै पनि हाम्रो भविष्य हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा अहिले चाहिँ 60वटा जातिहरू सूचीकृत छन्। त्यसमा अस्ति 27 गतेको दिन मात्रै हुम्लु जातिलाई मन्त्री परिषदले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सिफारिसमा हुम्लु जातिलाई पनि सूचीकरण गरेको पनि यहाँलाई जानकारी गराउँदछ। जम्मा 61वटा जाति सूचीकरण भएको छ। सरकार प्रमुखलाई पनि यहाँ घचघचाइदिनको लागि पनि हार्दिक अनुरोध गर्दै तपाईँ सम्पूर्णमा पुनः हार्दिक शुभकामना सेवाके भन्दै मेरो आफ्नो भनाइ अन्त गर्दछु र धन्यवाद। सेवाके भन्नु।
यहाँलाई धन्यवाद दिँदै आजका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका मेयरज्यू, विभिन्न कुलुङ समाजका विभिन्न तत्पद पदमा बस्नुहुने महानुभावहरू र विभिन्न विधामा सम्मानित हुने सम्मानित व्यक्तित्वहरू लगायत सम्पूर्णमा म गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँबाट यहाँहरू सबैमा नमस्कार टक्राएँ। नमस्कार। यो कार्यक्रम भइरहँदाखेरि हामीले कुलुङ समुदाय, हामी नेपालमा बस्ने नेपालीहरूको विभिन्न भाषा, धर्म, विभिन्न जाति छौँ। त्यसै त्यो सबै जातिले मेरो पहिचान भनेर हामीले हाम्रो पहिचानलाई चाहिँ आफै लागेन भने हाम्रो पहिचान त्यसै बन्दैन। त्यस कारणले यो पहिचान बनाउने कुरामा चाहिँ कुलुङ समाज बन्यो, कुलुङले सामुदायिक भवन बनायो, कुलुङ समाज हाम्रो रीति हो, हाम्रो स्थिति हो भनेर तपाईँले जुन हिसाबले लाग्नुभयो, यो गर्नु भएको भएर मात्रै तपाईँको यो समाज बढ्ने हो। नत्र अरू कसैले अर्को समुदायको मान्छेले आफ्नो समुदायको आफ्नो वेशभूषा बचाइदिँदैन। यो बचाउने क्रममा कुलुङ समुदाय लागेर यो कार्यक्रम गर्नुभयो। यहाँलाई मुरी मुरी मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
बाँध्दै जान त गोकर्णेश्वर नगरपालिकाका मेयर साहब दीपक कुमार रिसालज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
द्वारा आयोजित प्रतिभा सम्मान कार्यक्रमका सभापति, यस कार्यक्रमका विशिष्ट अतिथि वडा नम्बर 3 का वडा अध्यक्ष मुरारी कुइकेलज्यू, कुलुङ समाजका केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यूहरू, विभिन्न पदाधिकारी, कार्य समितिका पदाधिकारीज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थितिमा मेरो नमस्कार। सम्पूर्णलाई जय नेपाल।
12वटा जिल्लामा हाम्रो जिल्ला सङ्गठन छ, 22वटा जिल्लामा हामी कुलुङहरू रहेछौँ भन्ने कुरो जनगणना 2078 देखाएको छ। र कतिपय कुरालाई थाहा छैन, हामीसँग सम्पर्कमा छैन, उनीहरू चाहिँ नि चेतनाको अभावले गर्दाखेरि अहिले पनि कुलुङ नलेखेर उनीहरू अन्य अरू जातिहरूमा मिश्रित भएर बसिरहेका छन्। त्यसले गर्दाखेरि कयौँ आजभन्दा 15 वर्षभन्दा अगाडिदेखि नै त्रिभुवन विश्वविद्यालयको केन्द्रीय भाषा शिक्षण विभागले अध्ययन गरेको एउटा रिपोर्टमा उनीहरूले प्रकाशन गरेको थियो, कान्तिपुरमा समाचार आएको थियो कि कुलुङ भाषा बोल्नेहरूको सङ्ख्या 1 लाखभन्दा बढी छ भनेर 15 वर्ष अगाडि। भनेपछि अहिले कति होला त? तर त्यो सबै चेतनाको अभावमा उनीहरूले आफूलाई आफ्नो जाति नलेखाएर अन्य अरू जातिमा गाभिएको छ। त्यस कारणले गर्दाखेरि हामी कम सङ्ख्यामा देखेका छौँ, तर वास्तवमा हामी 15 वर्ष अगाडि नै 1 लाख थियौँ भने अहिले हामी कति छौँ भन्ने कुरो तपाईँहरूले अनुमान गर्नुहोला। त्यस कारण हामी थोरै छैनौँ, हामी धेरै छौँ। जब जब हामी चाहिँ वास्तवमा आफ्नो अधिकारबाट सुसूचित हुन्छौँ, तब तब हाम्रो अधिकारहरू खोज्नको निम्ति हाम्रो आत्मविश्वास जाग्छ। अहिले हामीमा आत्मविश्वासको कमजोरी देखिएको छ। जो जो चेतना आएको छन्, चेतनाले नै आत्मविश्वास जगाउने हो। त्यस कारणले गर्दाखेरि हामी जो जो अहिलेसम्म हामी हाम्रो सम्पर्कमा छौँ, ती सबै साथीहरूले अब अन्य अरू सम्पर्कमा आउने कुलुङहरूलाई पनि तपाईँहरूले हामी कुलुङ हौँ, हाम्रो कुलुङको अलग भाषा छ, अलग संस्कृति छ, अलग थापथलो छ, अलग इतिहास छ भनेर हामीले भनौँ र हाम्रो पहिचानको लागि हामी आफै लाग्नुपर्छ। र अन्यतिर लागेर के अरे क्षणिक उसमा केही प्रलोभनमा बसेर हाम्रो आफ्नो पहिचान मासेर अरूको जातिको उसमा के अरे विलय भएर गयो भने त्यो वास्तवमा भन्ने हो भने एउटा सचेत नागरिक र सचेत व्यक्तिको चाहिँ वास्तवमा त्यो परिचायक होइन, होइन। त्यस कारणले म यो अहिलेको सम्मान कार्यक्रममा हुने सम्पूर्ण सम्मानित व्यक्तित्वज्यूहरू र उपस्थित हाम्रा कुलुङ दाजुभाइ दिदीबहिनीहरू के भन्छु भने तपाईँहरू कुनै पनि सानो चित्त नगर्नुहोस्। कुलुङहरूको आत्मसम्मान भनेको ठुलो कुरो, मान्छे भनेको कुरो भनेको आत्मसम्मान छैन भने त्यो मान्छे होइन, त्यो त कि पशु हुन्छ कि परजीवी हुन्छ कि त वस्तु हुन्छ। मान्छे छ भने उसको संवेदना हुन्छ, संवेदना छ भने आत्मसम्मान हुन्छ, आत्मगौरव हुन्छ। त्यसो हुँदाखेरि यदि हामी साँच्चै मान्छे हो भने हाम्रो कुलुङहरूको पहिचान हामीले जसरी पनि स्थापित गर्नुपर्छ। त्यसको लागि जुनसुकै किसिमको मूल्य चुकाउनुपर्छ भने हामी तयार हुनुपर्छ। यो कुरो भन्दै म आजको यस कार्यक्रममा सम्पूर्ण सहयोग गर्नु सबैजनालाई धन्यवाद दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु।
उहाँबाट दिनुभएको सल्लाह सुझाव आउने पिँढीको लागि एउटा निकै मजबुत सिँढी हुन सक्नेछ। तसर्थ हाम्रो आजको दिन साउन 1 गते पक्कै पनि हामी कुलुङ जातिले गाउँघरमा आजको दिनलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा लिन्थ्यो। आजको दिन चाहिँ निकै लामो दिन पनि लाग्थ्यो, किनकि कतिखेर चाहिँ घरमा गएर मिठो आफ्नो अभिभावकले पकाएका राँगाको मासु जुन पक्का हाम्रो अर्ग्यानिक ढिँडोसँग खाने प्रचलन थियो, तथापि त्यसलाई पनि हामीले हिजोका दिनमा हाम्रो बुजुर्गहरूले मान्दै आउनुभएका हाम्रो महान चाड नै मानिन्छ।
नेपाल किराँत कुलुङ भाषा तथा संस्कृति उत्थान दीपक कुमार रिसालज्यू। त्यसै गरी गोकर्ण नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष रामेश्वर प्रसाद मुरारी प्रसाद कुइकेलज्यू। त्यसै गरी यस कुरालाई गम्भीरता साथ ध्यान आकर्षण गराउन चाहन्छु। हामी किराँत कुलुङ समुदायका साथी भाइ, इष्टमित्र, दाजुभाइ, हाम्रा पिता पुर्खाहरूलाई हामीले सम्झिनै पर्छ, सम्मान गर्नै पर्छ।
सम्पूर्ण विधाका साथीहरूलाई सम्मान गरियो, यो नितान्त आवश्यक थियो। त्यस कारणले यो सम्मान चाहिँ सबै अहिले त एकजना मात्रै हुनुहुन्छ, धेरैजना गइसक्नुभयो। आफ्नो कार्यव्यस्तता होला, कसैले के गर्नुपर्ने होला, त्यस कारणले हामीले यसलाई अन्यथा लिनु हुँदैन। यही बिचबाट हामी कुलुङ सङ्घ धेरैजना सम्मानित हुनुपर्ने र हुने थियो। म के भन्छु भने सम्पूर्ण कुलुङ साथीहरू, अब यो कुलुङ भवनमा हामी भेला भयौँ। यो कुलुङ भवन बनाउनलाई त्यस्तै कठिनाइ छ काठमाडौँ जस्तो ठाउँमा। अझै पनि हामी कुलुङ भवन बनाइराखेको छौँ, ऋण तिरिराखेका छौँ। त्यस कारणले त्यसलाई हामीले विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। सम्पूर्ण साथीहरूलाई म के आग्रह गर्दछु भने यस कुलुङ सङ्घमा विशेष गरेर सम्पूर्ण देश विदेशमा रहनुभएका कुलुङहरूलाई यसरी नै बार बार उपस्थित हुनुपर्छ। उपस्थित भएर हामीले कुलुङहरूलाई ऊर्जा, उमङ्ग, उत्साह दिनुपर्छ। आज गोकर्णेश्वरको नगर प्रमुखले भन्नुहुन्थ्यो, यहाँ हामीलाई पनि तपाईँहरूको जुन ऊ दिनुहोस्, हामीले तपाईँहरूलाई सूचीकृत गरिदिन्छौँ भन्यो। त्यसको लागि हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। अनि हामीले यहाँ धेरै आन्दोलनका कुरा गऱ्यौँ र गर्दैछौँ पनि, धेरै वर्ष भयो यो आन्दोलन, हामीले सूचीकरणको कुरा गर्दैछौँ। गाउँपालिकातिर त सक्यो, अब यो केन्द्रमा गराउन बाँकी छ। अब यस कारणले हामीले कुलुङ सङ्घको केन्द्रीयमा सूचीकरण गराउनुको लागि हामी लागि पर्नुपर्छ। अब धेरै कुराहरू सकिसक्यो, पक्कै पनि हाम्रो सूचीकरण गरिदिन्छ हामी विश्वास गर्नुपर्छ। धेरै ढिलो पनि भयो। यति भन्दै म आफ्नो वक्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
निस्किसक्नु भएको छ। त्यस कारणले म धेरै कुराहरू त यहाँहरूसम्म राख्न चाहन्न। प्रायः जसो सबै कुराहरू आइसकेको छौँ, जस्तो कि कुलुङको हक हित अधिकार र हाम्रो पहिचान के हो, कुलुङहरूको अस्तित्व के छ, कुन स्तरबाट हामी गुज्रिराखेको छौँ, राज्यको स्तरमा हाम्रो पहुँच के छ र हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारी र दायित्वहरू के के हुन् र त्यसको लागि हामीले चाहिँ कति वर्ष भयो हामीले सङ्घर्षहरू गर्दै आएका कुराहरू पनि सबै हाम्रा अग्रजहरूले अगाडि नै बताइसक्नु भएको छ। एक आपसमा सबैजना सहकार्य गरेर अगाडि बढ्यो भनेदेखि हामीले निश्चित रूपमा हाम्रो उद्देश्य र लक्ष्यहरू हामीले हासिल गर्नेछौँ, यसमा कुनै पनि दुई मत छैन भन्ने मलाई पनि लाग्दछ। म्याराथनमा पनि विभिन्न पटक चाहिने म्याराथन दौड दौडेर चाहिने कीर्तिमानहरू कायम गरिसक्नु भएको व्यक्तित्वहरू हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। र त्यसै गरी अबका दिनहरूमा पनि उहाँहरूले आफ्नो ब्रेकलाई आफै तोडेर जानुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी खेल जगतबाट पनि हाम्रो समुदायलाई पोजिसन एचिभ गरेको छ, त्यो त एउटा गर्वको विषय छ। त्यसमा पनि हामी कुलुङ समुदायलाई पनि अत्यन्तै गर्व लागेको छ र राष्ट्रकै नाम चाहिने अन्तर्राष्ट्रिय जगतमा चाहिने एउटा फैलाउन, पहिचान दिलाउन सफल हुनुभएको छ। उहाँहरूलाई सफलताहरू हासिल गर्दै जानुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मातृसङ्घ, भातृसङ्घ लगायत जसले जुन जुन तह र कक्षाबाट साथ र सहयोग दिनुभएको छ उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि धन्यवाद भन्दै म आजको कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।